Hey guys, welcome back to my new vlog video। साथीहरू, अहिले चाहिँ म गाउँ आएँ होइन। गाउँतिरको सबै अल भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि गाउँतिरको खोला नाला अनि पाखा पखेरो सबै, अनि गाउँतिरको भ्यूहरू, यस्तो हरियाली भ्यूहरू अल चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि गाउँमा चाहिँ म अहिले जाँदैछु, बिच बाटोमै छु। अनि जाँदा जाँदै म तपाईँहरूलाई यो बिच बाटोको ठाउँहरू देखाउने छु, कस्तो छ के छ। अनि म तपाईँहरूलाई हाम्रो घरहरू गोठहरू अल देखाउने छु, खोला नाला अल देखाउने छु। हेर्नु न, यस्तो छ कि ठाउँ, खोलाहरू। खोला चाहिँ अहिले सानो छ, तल तल पुगेपछि चाहिँ ठुलो ठुलो हुन्छ कि खोला पनि। अहिले चाहिँ गाइस म चुरीमा आइपुग्न लागिसक्यो। चुरी चाहिँ उत्तापट्टि हो। अनि अहिले चाहिँ चुरीको नजिकै आइपुगिसक्यो। यहाँ के टोक्यो यार, आथा आफ्नै कानमा परेर भने आथा के मारेछ हेर्नु गाइस, यस्तो कस्तो टोकेको यार, कान टोकेर भने कानमा कस्तो। ओके गाइस, यहाँदेखि चाहिँ माथि चुरी। पहिला पहिला चाहिँ हामीले यो बाटोमा यति धेरै हिँड्यो कि यति धेरै हिँड्यो होइन। मथौलीमा चाहिँ हाम्रो फुपूको घर छ, त्यहाँ हामी कति जान्थ्यौँ पहिला पहिला। यो बाटो यति हिँड्थ्यो कि त्यतिखेर झन् योभन्दा कति नराम्रो बाटोहरू थियो क्या, यस्तो यस्तो डाँडा डाँडा चढेर हिँड्नु पर्थ्यो। त्यो बेलामा त यस्तो बाटोहरू बनाएको थिएन, यस्तो खराब बाटो थियो त्यतिखेरतिर। अनि त्यस्तो बाटोमै हिँडेर आउनु पर्थ्यो। अहिले चाहिँ बाटो ठिकै छ, तर यसलाई पनि एउटा सर्भाइभ नै बन्न सकिन्छ गाइज। किनभने होइन, यो बाटो चाहिँ डरलाग्दो, अलिक डरलाग्दो छ कि मान्छेहरूले के के भनेर हुन्छ, यतातिर नहिँड सिङ्गल त्यस्तो आउँछ उस्तो आउँछ, पहिला नि आएको थियो भन्ने कुराहरू गर्छ होइन, बाघहरू आएको कुराहरू गर्छ। अनि मलाई डर लाग्छ कि त्यही भएर। अनि यता हेऱ्यो त्यस्तै जङ्गल छ, उता हेऱ्यो पुरै जङ्गल छ। अनि म चाहिँ रोड रोड हिँडिरहेको छ, नभए सबैतिर घना जङ्गल छ कि गाइज होइन। यहाँनिर चाहिँ के को मेसिन राखेको रहेछ, ट्र्याक्टरको यो उ त्यो गर्ने मेसिन रहेछ, गोल्ने मेसिन। अनि यही हो गाइज चुरी, चुरी चाहिँ यही हो। फाइनली हामी आइपुग्यो चुरीमा, मेन चुरी नै यही। पहिला ऊ त्यहाँ माथिसम्म थियो कि यही चुरी, कस्तो नराम्रो बाटो थियो। अहिले चाहिँ बाटो पहिलाभन्दा धेरै राम्रो भएको छ, तर पिच चाहिँ बनाउन सकिरहेको छैन हाम्रो यहाँको सरकारले होइन। अब चाहिँ बालेन सरकार बनेको छ, अब चाहिँ यो बनाउनु लाउनुपर्छ, किनभने हाम्रोतिर पनि सबै राष्ट्रिय स्वतन्त्रले नै जितेको छ नि त अहिले मेयरको लागि चाहिँ होइन, संसदमा सबै जितेछ। जस अहिले अर्कै बनाउनु लागेको रहेछ गाइज, यहाँनिर ट्याङ्गर हो कि के बनाउनु लागेको रहेछ। अनि यता यहाँ बन्द गरेछ, जे होस् गाइज बनाउनु लागेको चाहिँ रहेछ है, पहिलाको भन्दा इम्प्रुभ चाहिँ गर्न लागेको चाहिँ रहेछ, राम्रो बनाउनु लागेको रहेछ गाइज। यहाँनिर ढलान गर्न लाग्यो होला सायद, I think मलाई त्यस्तै लाग्यो। यो राखेको अनुसार चाहिँ यो ढलानै होला। अनि यतातिर नि खोल्ची छ होइन, यतातिर सबैतिर अलिक डरलाग्दो ठाउँहरू छ कि हाम्रो यतातिर चाहिँ। सिङ्गल हिँड्नलाई अलिक डर लाग्ने खाले हुन्छ कि।
अनि यतातिर पोलहरू राखिएको छ। अनि यता बाटो यस्तो छ गाइस। यहाँनिर डबल खोल्ची आएको छ। अनि यता चाहिँ हिले खोल्ची भन्छ, अनि यता चाहिँ के पो खोल्ची भन्थ्यो। अनि यो चुरीबाट आउने बाटो हो यो चाहिँ। अनि यताबाट चाहिँ हामी जाने हो। अनि यता हिले खोल्ची, अनि यताको चाहिँ बिर्स्यो होइन गाइस नाम चाहिँ ठ्याक्कै चाहिँ, तर म चाहिँ यहाँबाट जाँदैछु। अनि यता हुँदै हामी जाने हो। हाम्रो गाउँ पुग्नलाई चाहिँ अझै टन्नै लागिसक्यो गाइस, अझै 30 मिनट 35 मिनट अझै लाग्छ गाइस। त्यही भएर म भिडियो कट गर्दै रेकर्ड गर्दै गर्दैछु। अनि भिडियोहरू पनि मिलाएर टाकटुक्क गरेर हाल्ने कोसिस गर्छु। यता हेर्नु त गाइस बब्बाल छ। फाइनली गाइस म चाहिँ मेरो घरमा आइपुगिसक्यो। यहाँनिर चाहिँ मेरो घर, अनि म चाहिँ जाँदैछु घरमा, नजिकै पुगिसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो केरा बारी, केराको बोटहरू छ। अनि यता छ हाम्रो गोठ, यता चाहिँ गोठ छ। यहाँ चाहिँ भैँसीहरू बाँध्ने। अनि यता छ हाम्रो घर, अनि उता पनि घर, अनि यता छ बाख्रा खोर, अनि त्यहाँ सानो खोर पनि छ। हेलो, सबैजना यता हुनुहुन्छ, दाइ र भाउजू यता हुनुहुन्छ, खोर्सानी टिप्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ओके गाइस, फाइनली म चाहिँ घरमा आइपुगिसक्यो। आजको भिडियो चाहिँ यतिमै इन्ड गर्छु। नेक्स्ट भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर राख्नु होला। ओके साथीहरू, बाई बाई।